धामनको बारेमा केही कुराहरू बताइदियो अनि
तपाईँले खेल्नुहुन्छ यसरी?
बाहिर आयो भन्दाखेरि यिनीहरूले तिमीलाई डर नलाग्ने?
राम्रो रहेछ, ठुलो रहेछ कि ठुलो रहेछ।
मोर आउँछ।
यसलाई चिन्ने यसको मुख्य आधार भनेको चाहिँ यसको आँखाभन्दा मुनिपट्टि ओठनिर कालो सेतो गरेको भर्टिकल लाइन छ कि।
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नि, हो र यहाँनिर छ नि यो छ नि यो सेतो र कालो हो, त्यो सेतो कालो गरेको लाइनले चाहिँ धामन सर्प अरू सर्पको हुँदैन।
यो नानीलाई कस्तो डर नलाग्यो भन्छु बाबासित फेरि।
हेर्नुहुन्छ आमा?
आमा
नानीलाई डर लाग्दैन, के थाहा पाउनु भयो त?
के के हेर्नु जान डर।
हेर्ने मात्रै होइन, उसैले समात्छ अहिले।
ल तिमी आँट गर न त, ल समात भन्नुभयो। धामन सर्प सायद यत्रै नै थियो होला त्यो सर्प पनि। अनि ल समात न त तिमी भनेर भन्नुभयो। अनि त्यसपछि बाबासँगै हुनुहुन्थ्यो, बाबा चाहिँ पछि पछि हुनुहुन्थ्यो। अनि मैले आफै समातेँ त्यो सर्प।
सबभन्दा पहिला आफ्नो मनको डरलाई भगाऊ। तिमीसँग कहीँ कसैले केही गर्छ भने त्यसको सामना गर्न सिक, होइन? त्यसले गर्दाखेरि समाजमा सर्प मात्र विषालु होइनन्, सर्पभन्दा धेरै विषालु मान्छे छन् यहाँ। 22 प्रजातिको सर्प विषालु छन् र त्यसमध्येमा पनि 18 प्रजातिको सर्पले टोक्यो भने मान्छेको मृत्यु हुन्छ।
होइन भला यो सर्प समात्ने भनेको किन समात्नु पऱ्यो सर्प? मान्छेलाई दुनियाँलाई टोकेर मारिरहेको छ तिमीले। यमलाल भण्डारीले सर्प समातिरहेछ, किन समात्ने सर्प? चाहिने भन्नु पऱ्यो। आजदेखि उपरान्त यदि सर्प वातावरण पर्यावरणको लागि हो भने मैले पनि सर्प मार्दिनँ। सर्प भनेको मार्नै हुँदैन। ल ल जा, आज नेपाली काङ्ग्रेसले पनि भन्थ्यो सर्प मार्न हुँदैन। ल।
यदि सर्पले टोकेको मान्छे निदायो भने विषालु सर्पले टोकेर सर्पकै विष लाएर निदाएको रहेछ भने उठाउन सकिन्न। त्यो मान्छे कोमामा गएपछि सायद एकदमै कम चान्स हुन्छ उसलाई बाँच्ने। सानै छँदा पनि अब गाउँमा बस्दा दुःख पाइयो होइन, आमाको दुध नआएर काला बाख्राको दुध खाएर हुर्किएको हुँ अरे म। आमाले अहिले पनि भन्नुहुन्छ मलाई, दुनियाँको डरलाई भगाउँछौँ, सर्प समाई चेतना जगाउँछौँ, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौँला, नत्र जिन्दगी जान्छ यतिकै।
स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
धन्यवाद।
नामबाटै जाउँ त, परिचयबाटै।
मेरो नाम चाहिँ माया गरेर बोलाउनेले यमलाल भण्डारी, रिस उठेर बोलाउनेले यमराज भण्डारी।
मेरो नाम चाहिँ खुस्बु भण्डारी।
हाम्रो यमलाल सर त अब स्नेकम्यान भनेर चिनिनुहुन्छ, सँगसँगै हाम्रो खुस्बुजी पनि अब स्नेकम्यान नै भनेर भनौँ न चिनिनुहुन्छ।
हजुर हजुर।
हजुरको अब सुरुवातबाटै म जान्छु, हजुरको जन्म कुन ठाउँमा हो?
मेरो गुल्मी जिल्लाको धुरकोट गाउँपालिका, अहिलेको चाहिँ गाउँपालिका, त्यति बेला वडा नम्बर 2 थियो, धुरकोट बस्तु।
त्यहाँदेखि यहाँ पछि सर्नु, चितवन पछि सर्नु भएको हो कि?
त्यहाँदेखि अहिले चितवन झरेको चाहिँ 18 वर्ष।
18 वर्ष भयो।
हजुर।
अनि व्यक्तिगत जीवन भनौँ न, अब तपाईँको यो पछि त सर्पको उद्धार गर्ने भनेर चिनिनुहुन्छ, त्योभन्दा अगाडि के के गर्नुहुन्थ्यो हजुर?
व्यक्तिगत जीवनी भन्दाखेरि हाम्रो चाहिँ अब गुल्मी जिल्ला धुरकोट गाउँपालिका बस्तुमा जन्म भयो। जन्म भइसकेपछि चाहिँ घरमा 10 वर्षको उमेरसम्म चाहिँ घरकै बास भयो। 10 वर्षपछि चाहिँ अलिकन विदेशिनी एउटा चाहिँ बाध्यता भयो। त्यो बाध्यताले गर्दाखेरि चाहिँ अब जताततै डुलियो भनौँ न।
विदेश पनि जानुभयो?
विदेश भन्नाले इन्डिया मात्रै, इन्डिया गइयो।
इन्डियासम्म के के गर्नुहुन्थ्यो इन्डियामा?
इन्डिया 14 वर्ष बसेँ, मैले के गरिनँ होला जस्तो लाग्छ। म जाँदा बित्तिकै गाडीलाई त्यो घोटेर चाहिँ त्यसलाई चाहिँ त्यो सफा गर्ने, पुटिनहरू लगाउने, रङ गर्ने त्यो काममा लाएँ। अनि त्यहाँ पनि त्यो मान्छेले 2-3 चोटि पिट्यो, पिटेपछि चाहिँ भागेर हिँडेँ। त्यसपछि फेरि रोटी बनाउने कामहरूमा लागेँ, घर पुछ्ने, चाहिँ आइरन लगाउनेदेखि लिएर सबै काम गरेर भ्याएपछि खाना पकाउन जाने। खाना पकाउन जानिसकेपछि फेरि चाहिँ गाडी चलाउन सिकेँ। गाडी चलाउन सिक्न पनि त्यहाँ एउटा चाहिँ कहानी नै बनेर सिकेँ। गाडी चलाउने भनेर एउटा चाहिँ ठेक्कामा, रक्सीको ठेक्का हुन्छ त्यहाँ, त्यहाँ काम गर्दै थियौँ हामीले। त्यहाँ प्रत्येक दिन एउटा क्वार्टर रक्सी खान दिन्थ्यो। अब बाहुनको छोरो आफूले चाहिँ रक्सी नखाने, अब के गर्ने त यो रक्सी, यसलाई सदुपयोग गर्नुपर्छ दिएको चिजलाई चाहिँ भनेर चाहिँ त्यो रक्सी चाहिँ त्यो ठेक्कामा काम गर्ने ड्राइभरलाई दिनको एउटा सिसी रक्सी खान दिने, उसले चाहिँ मलाई गाडी सिकाइदिने भनेर चाहिँ मैले भनेँ। त्यो गरेपछि चाहिँ 3 महिना 4 महिनामा चाहिँ करिब चाहिँ उहाँले मलाई गाडी सिकाउनु भयो। त्यसपछि चाहिँ लगभग 7 वर्ष 8 9 वर्ष जति चाहिँ ड्राइभिङ गरेँ इन्डियामा, अनि त्यसपछि नेपाल फर्केको।
यता पढाइतिरको कुरो थोरै।
पढाइतिर 4 क्लासमा गएपछि एबिसिडी सिक्यो, 8 क्लासमा गएपछि लगभग पढाइ त्यहीँ नै छोडेँ। घरको परिस्थितिहरू त्यस्तै यस्तो दयनीय अवस्था थियो। सानै छँदा पनि अब गाउँमा बस्दा दुःख पाइयो होइन। आमाको दुध नआएर काला बाख्राको दुध खाएर हुर्किएको हुँ अरे म। आमाले अहिले पनि भन्नुहुन्छ मलाई यस्तो यस्तो थियो भनेर। अनि त्यो अवस्था थियो भनेर चाहिँ हामीले अहिले आमाले भनेको कुराहरूले थाहा पाउँछौँ। त्यति बेला चाहिँ एकदम दुःख थियो। एकैछिन है,
सर्प आयो
भित्रै बाहिर छ अरे भानु दाईकोमा। ए ल जाऊँ न त, त्यहाँ एकचोटि गएर आउने कि
बाहिर।
कहाँ छ? ब्याग पनि ल्याऊ।
हिजो कि अस्ति नै आएर गयो भनेको थिएँ मैले त देखिनँ। ए हो त नि। ल चाँडै आएछ मलाई यसो बोलाउनु पऱ्यो है। रहेछ अनि चाबी पनि कुनै बहिनीसित छ अरे, अहिले त आउँछु कतिखेर हुन्छ अरे। चाम्केले घरमा मिल्छ मिल्दैन भनेर।
मिलेन के पानी
हुन्छ, हो त्यस्तै गरेँ कि केही हुन्न।
लुज भएछ।
बाल्टी यहीँ छ।
सर्प खन्दा हो।
कहाँ छ र?
छोरी त हो क्या भन्छु, डर लाग्ने मान्छे
के पेट्रोल सेट्रोल हाले हो र?
हाले होइन।
ए
दाउरामाथि थियो, दाउरा पन्साइयो।
कत्रो
यो त अब भर्खर देख्नुहुन्छ नि, हेर्नु न।
अब
यता आइज कहाँ नानी?
यो नानीलाई कस्तो डर नलाग्यो भन्छु बाबासित फेरि।
हेर्नुहुन्छ आमा?
आमा
नानीलाई डर लाग्दैन के थाहा पाउनु भयो त?
के के हेर्न जान्छ डर
हेर्ने मात्रै होइन, उसैले समात्छ अहिले।
नानीले यो जादु खेल गरेर सिकाउनु भएको छ नि।
अँ के जादु होला आमा?
हामीलाई डर लाग्ने अरे फेरि त्यो नानीलाई कस्तो डर नलाग्ने त नि फेरि। अस्ति एउटा लानु आएको अरे फेरि अर्कोले आएको अरे क्या।
पुच्छरलाई केयर गर,
यता आऊ कि यता आऊ, कसले उठ्नु?
अरे
च्याप्पो पुच्छर
कति ठुलो
ठुलो छ
यो त टाउको हो।
होइन, टाउको होइन पुच्छर हो।
तपाईँले खेल्नुहुन्छ यसरी?
बाहिर आयो भने फेरि यिनीहरूले तिमीलाई डर नलाग्ने
कति राम्रो रहेछ, ठुलो रहेछ कि ठुलो रहेछ।
पोहोर परार आउँछ। सानो सानो रहेछ अब, अस्ति नै त्यत्रै थियो।
केयर गर, माथितिर हेर,
अँ माला लाउँछन्।
अलि पर जाऊ। अनि यो धामनको बारेमा केही कुराहरू बताइदियो, अलि पर जाऊ।
हामीलाई अत्तिकै
कुन सर्प हो कृष्णजी?
यो अलि रिसमा पनि
यो धामन सर्प हो।
हजुर
यो चाहिँ पूर्ण रूपमा अविषालु हुन्छ। यसलाई चाहिँ किसानको साथी भनेर पनि चिनिन्छ कि।
हजुर।
अनि यसले चाहिँ मानिस जातिलाई हानि पुर्याउँदैन। यो चाहिँ यस्तै घाँस दाउराहरूमा अब त्यहाँ बस्नलाई उसलाई जहाँ सजिलो हुन्छ त्यहाँ देखिन्छ कि। मुसा भ्यागुताहरू खान अब गर्मी बढ्यो नि त, हिजो पानी परेको थियो, आज घाम लागेपछि भित्र पसेको हुन्छ, उनीहरू निस्किन्छ कि।
होइन, पोहोर परार पनि थियो क्या, यहाँ माथिमा थियो।
देखिरहेको छ यो यतै।
यो त पुरै झम्टिरह नि।
अलि माथि टाउकोतिर समात, पुच्छरतिर धेरै नजाऊ।
यो सर्प धामन सर्प भनेर चिन्नु भएको थियो सबैजनाले? चिन्नु भएको थियो?
सर्प देख्ने बित्तिकै भाग्ने मान्छेलाई के को सर्प?
यो समाजको लागि चाहिने सर्प हो, यसले समाजलाई कसैलाई पनि असर पुर्याउँदैन।
हजुर हजुर।
हामीले प्रायः जसो चितवनमा चाहिँ सबैभन्दा धेरै भेटिने चाहिँ यही हो।
ए धामन।
ए धामन
यसले चाहिँ वातावरण र पर्यावरणलाई चाहिँ सन्तुलित राख्नको लागि सबभन्दा ठुलो भूमिका छ यसको चाहिँ। किन भन्नुहुन्छ भन्दा यो सबभन्दा धेरै चाहिँ विश्वमै चाहिँ मुसा खाने सर्प भनेर चिनिन्छ कि, rat snake, common rat snake भनेर भनिन्छ।
common rat.
त्यसले गर्दाखेरि पनि अहिले पनि यसले मुसा जो त्यो घाँटीबाट तलपट्टिको भाग छ नि, त्यहाँ एक दुईवटा मुसाहरू खाइराखेको हुनसक्छ उसले। हामीले धेरै बेर चलायौँ ओऱ्यौँ भने चाहिँ यसले फेरि भमिट गरिदिन सक्छ होइन। अहिले त्यो अलिकति आक्रोशमा छ र यसलाई चिन्ने आधार भनेको चाहिँ तिमीले बताइदिउ।
यसलाई चिन्ने यसको मुख्य आधार भनेको चाहिँ यसको आँखाभन्दा मुनिपट्टि ओठनिर कालो सेतो गरेको भर्टिकल लाइन छ कि
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नि, हो र यहाँनिर छ नि यो छ नि यो सेतो र कालो हो, त्यो सेतो कालो गरेको लाइनले चाहिँ धामन सर्प अरू सर्पको हुँदैन। अनि यो चाहिँ टाउकोभन्दा ज्यान ठुलो हुने होइन, अनि त्यसपछि त्यो रेसाहरू भयो, अनि लामो हुने, मान्छे देख्दा बित्तिकै एकदम चम्किने खालको बाठो हुन्छ कि अरू सर्पभन्दा।
एकदम बाठो हुन्छ यो सर्प चाहिँ। अब हजुरले हेरिराख्नु भएको छ यो कताबाट निस्केर गयो पत्तै पाउन सक्नुहुँदैन, त्यति छिटो हिँड्छ कि।
त्यति फास्ट हो यो।
हजुर एकदम छिटो हिँड्छ,
अनि अर्को यसबाट बच्नै पर्ने भनेको चाहिँ गोमन सर्प पनि सेम यस्तै हुन्छ, तर उसको टाउको चाहिँ यस्तो फिजाएको हुन्छ, यसको फिजाउँदैन।
झुक्किन्छ मान्छे।
मानिसले कतिपय मान्छे एउटा दाङमा चाहिँ हामीले घटना सुनेका हौँ कि धामन सर्प भनेर समात्दाखेरि चाहिँ गोमन समातियो, गोमनले उसलाई टोक्यो, उसलाई टोकेपछि मानिसको रातारात चाहिँ झारफुकमा लागे त्यहाँको मानिसहरू, मानिसको चाहिँ मृत्यु भयो। त्यही भएर कहिल्यै पनि कसैले पनि हामीले गऱ्यौँ भनेर यो हामीले चिनेर गरेको कसैले पनि आँट नगर्नुहोस्, नत्र
यो धामन सर्प सबै नै एउटै हुन्छ कि?
यसको कलर चाहिँ चेन्ज हुन्छ।
कलर चाहिँ
एउटा चाहिँ प्यालो देखिन्छ, राति हेर्नुभयो भने पुरा चाहिँ लाइट बले जस्तो देखिन्छ, त्यो लाइट बालेर हेर्दा है, फेरि अँधेरामा होइन। कतिपय मान्छेले मडीवाला सर्प पनि भन्छन्, त्यो देखेर तलपट्टिबाट हेर्दाखेरि चाहिँ चम्किन्छ, त्यसले गर्दाखेरि देखिन्छ होइन।
हजुर।
र सर्पको दुईवटा तिनवटा कुराहरू के छ भन्नुहुन्छ भने थाहै पाउनुपर्ने, एउटा यसको कान हुँदैन पहिलो कुरो, दोस्रो कुरो यसको खुट्टा हुँदैन है, अनि तेस्रो कुरो भनेको चाहिँ यसले जतिफेर जुन त्यो जिउरो निकाल्छ नि, त्यो जिउरोले बाहिर भएको गन्धलाई जिउरोमा टाँस्छ, त्यो टाँसेको गन्ध लिएर गएर ग्रन्थीमा टच गराउँछ। टच गराइसकेपछि मैले जान हुने हो कि होइन, खान हुने हो कि होइन, त्यस्ता कुराहरूमा चाहिँ सबभन्दा धेरै चाहिँ थाहा पाउने भनेको त्यो एउटा सेन्सरमा काम गर्छ त्यसले। यस्तो कुराहरू छ।
अस्ति एउटा लानुभयो, भोलिपल्ट पनि त्यत्रै आएको थियो अरे त्यहाँ।
आइरहन्छन्, मैले लहरे नि टाढा छोड्दिनँ कि यहीँ छोड्छु फेरि आउँछन्।
आउने
यही समाजलाई चाहिन्छ यो सर्प। यसलाई पनि के गरौँ विष्णु, यति छोडिदिउँ भनेपछि तपाईँ सुतेपछि ल्याएर छोडिदिनु पर्यो।
भयो फेरि आउँछ यता।
यो त बाहिर त कहीँ लानै हुँदैन आमा, यो सर्पलाई चाहिँ ठ्याक्कै यही समाजमै छोड्ने हो। हुन्छ राखिदिनुहोस्, यहीँ छोडिदिनुहोस्, अनि यहाँ छोडेपछि म लगेर छोड्छु यसलाई।
यस्तो छोड्नु हात
त्यति छिटो निस्किँदो रहेछ।
दाइ ल लाग्यो है।
अब यसलाई कता राख्ने अब?
यसलाई यहाँ चाहिँ अहिले बाक्सामा राखिन्छ यसलाई।
हजुर।
एनएससी भयो अरे, ओके ओके। अनि यसलाई चाहिँ हामीले अहिले छोडिदिउँ भने यो घाम छ नि त एकदम धेरै, यो घाममा चाहिँ बाहिर देखिन सक्छ, फेरि मान्छेले लाठी लिएर हानिहाल्न सक्छ कि मार्न सक्छ।
हजुर। हजुर।
त्यही भएर यसलाई सुरक्षित साथ बाक्सामा राख्छु अहिले। अनि बाक्सामा राखिसकेपछि रातिको अवस्थामा यसलाई छोडिदिन्छु। यसलाई चाहिँ अहिले बाक्सामा राख्छु।
भान्जीको डेन्जर।
कुकुर छ यता डेन्जर छ हाम्रो कुकुर।
ए।
सबैले त्यो काम होला। मेरो पनि त भाइ भाइ।
ओ मिकी, मिकी,
ओइ हेर त, पिठे खान्छस् है तैँले?
त्यहीँ राखेपछि त भुकेको भुकै गर्छ त्यो।
हामी बोल्दै गर्दाखेरि अचानक घरमा सर्प पनि आयो। प्रसङ्ग पनि त्यही चलिराखेको थियो, आज सर्प समातिएको छैन, आज आएको छैन भन्दा भन्दै घरमा आयो। घरभित्र चाहिँ थिएन, घरको बाहिरपट्टि थियो, तैपनि त्यहाँको जनमानसहरू डराएको अवस्था र एकचोटि यसलाई निकालिदिनुहोस्, लैदिनुहोस् भन्नुभयो। हामी त्यहाँ गयौँ, त्यहाँ गएर त्यसलाई चाहिँ उद्धार गरेर भर्खर छोरीले उद्धार गरिन्, त्यहाँबाट निकालेर ल्याइसकेपछि हामीले अहिले चाहिँ त्यसलाई बाक्सामा राखेका छौँ। भरे अँधेरो भइसकेपछि त्यसलाई छोड्नेछौँ। अहिले उज्यालोमा छोड्यो भने यसलाई सर्पलाई चाहिँ कसैले मारिदिन सक्छ होइन, र त्यो सर्पलाई चाहिँ समाजलाई चाहिने सर्प भएको हुँदा चाहिँ त्यसलाई बाक्सामा राख्यौँ। र यही कुराहरूलाई चाहिँ हामी अघि बढ्दै थियौँ। गुल्मीमा 10 वर्षको उमेरमा चाहिँ इन्डियातिर गएर धेरै दुःखहरू गरेर अनि 12-13 वर्ष ड्राइभिङ गरेर नेपाल आएँ। नेपाल आइसकेपछि आफैले अब केही गर्नुपर्छ, नेपालमै गर्नुपर्छ। त्यहाँ बस्दाखेरिको जुन सहने कुराहरू थिए, अर्काको टोकाइ, अर्काको चाहिँ भनाइ, धेरै कुराहरू सहियो। म त सबैको राम्रो भएर बसेको थिएँ, तर मसँग बसेका नेपालीहरू चाहिँ धेरै त्यो अवस्थामा देख्थेँ कि मैले। त्यो भएपछि म मेरै देशमा गएर किन बस्दिनँ भन्ने भयो। अनि नेपाल आएँ। नेपाल आइसकेपछि सायदै पहिलोचोटि म नारायणघाट आएको जन्मेदेखि नै पहिलोचोटि थियो, बुटोलबाट यता लागेको। यहाँ आउँदा कोही पनि चिनेको मान्छे हुनुहुन्न थियो। एकजना मामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा गाडी चलाउनु पर्यो मामा भनेर उहाँले लिएर जानुभयो। त्यहाँ लिएर गइसकेपछि त्यो ठाउँमा उहाँले सिधै त्यो दाइले के सोध्नुभयो भन्दाखेरि नेपालमा कहाँ चलाइया छ भन्नुभयो। कहीँ पनि चलाइया छैन भने। अनि इन्डियामा चलाएको मान्छेले नेपालमा चलाउन सक्दैन भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि म एउटा आँटिलो मान्छे हुँ, साहसिलो मान्छे हुँ, तपाईँले गाडी मात्रै दिनुहोस्, चलाउनु पर्ने कहाँ लानुपर्ने म लान्छु भनेर भने। त्यसपछि उहाँहरूले मलाई एउटा लाइफ केयर नेपाल प्राली भन्ने कम्पनी थियो, त्यो कम्पनीमा दिनुभयो। लगभग 13 वर्षसम्म चाहिँ त्यहीँ बसेँ, घरको परिवार भएर बसेँ, घरकै अभिभावक जस्ता उहाँहरू हुनुभयो र उहाँले नै चाहिँ त्यो प्रेरणा दिनुभयो, बसेँ। त्यसपछि परिवार ठुलो हुँदै गयो। अब त्यो सुरुमा 3500को नोकरीमा यहाँ नेपालमा लागेको थिएँ, के पुग्थ्यो र पहाडबाट आएर कोठा भाडामा लिएर 3500को जागिर गरेर परिवार पाल्नु होइन, सबै कुराहरू हेर्ने। तैपनि मैले फेरि त्यसको त्यो ड्राइभिङको साथसाथै ड्राइभिङ छोडेर आइसकेपछि बेलुकाको टाइममा चाहिँ यो सप्ताहहरू लागेको ठाउँमा मलाई धेरै ठाउँबाट भजन गाउने निम्तो आउँथ्यो। म भजन गाउँथेँ। भजन गाउँदाखेरि त्यहाँ धेरै जनमानसले चाहिँ मेरा भजनहरू रुचाइदिनुहुन्थ्यो। अनि त्यो ठाउँबाट पनि मलाई पैसाहरू आउने गर्थ्यो। अनि स्टेज प्रोग्रामहरू गर्थेँ। त्यही गर्दा गर्दै चाहिँ अगाडि बढ्न अलिकन सजिलो भयो। जीवन त सङ्घर्षमै बित्यो भनौँ। अब दुःखका धेरै कुराहरू अहिले सुनाएर अर्थ छैन। जे होस् एउटा दुःख अवस्थालाई पार गर्दै चाहिँ आज यो ठाउँसम्म आइपुगेको छु।
दुःख भोगाइ त धेरै छन् हजुरसँग।
हजुर, छन्।
जब अब तपाईँले यो चितवन बस्दै गरेपछि यहीँ सुरुवात गर्नुभयो यो सर्प पक्रिन चाहिँ, कि पहिलेदेखि हजुरलाई अलिअलि आइडिया चाहिँ थियो?
मलाई आइडिया कति पनि थिएन, म चितवन आएपछि मात्रै हो। तर एउटा आइडिया के थियो भन्दाखेरि पहाडमा एकजना दिदीलाई सर्पले टोक्यो। सर्पले टोकिसकेपछि उहाँ दिदीलाई चाहिँ 4 दिन 5 दिनसम्म झारफुक गर्ने, धामी झाँक्री गर्ने गरियो। त्यति गर्दा गर्दै उहाँ दिदीको ज्यान गयो।
हजुर।
ज्यान गइसकेपछि आखिर सर्पले टोकेर मान्छेको ज्यान किन जान्छ त होइन? अनि मर्ने भए उतिखेर मर्नुपर्ने, किन बाँच्नुभयो भन्ने पनि भयो। पहाडको ठाउँ, अब त्यो कुन सर्पले टोकेको थियो त्यति बेला याद भएन। पछि चाहिँ उहाँ बित्नुभयो। बितिसकेपछि सर्पले टोकेर मान्छे किन मर्दो रहेछ भन्ने खालको एक मनमा चाहिँ सोच जाग्यो। अनि अर्को कुरो चाहिँ जहिले पनि असहजताका कामहरू गर्न चाहिँ रुचाउँथेँ म। पहाडमा पनि एकजना आमालाई कुकुरले टोकेर 40-45 जना मान्छेले घेरेर त्यो आमालाई चाहिँ हेरिराखेका, कोही छुटाउन गएको थिएन। म कोदालाको बिँड लिएर गएर त्यो कुकुरको टाउकोमा हानेर त्यसको गर्दनमाथि चढेर आमालाई छुटाएको थिएँ कि बचाएको थिएँ। त्यो बेलादेखि नै एमलाल साहसिलो छ भन्ने कुराहरू गर्नुहुन्थ्यो र त्यो साहसिलो सायद आमाको माया पनि होला।
सुरु सुरुमा त अब आमाले, हजुरको आमाले भन्नुभएको थियो नि त।
आमाले त अहिले पनि आज यहाँ आउनुभएको छैन, आउनुभयो भने यो सर्पको कुरा, त्यो सर्प देखाइदिनु पर्छ एकचोटि। आमा 2-3 दिन आउनुहुन्न, यो छोरालाई चाहिँ भनेको मान्दैन यसले भनेर। तर आमासँग पनि अहिले नजिकिँदै गर्दा यस्तै फोनहरू आउँदाखेरि आमा नजिकै हुँदाखेरि जुन अरूले रोएको हुन्छ नि, बाबु मैले त हिजो त चिनेको रहन्छु जा।
आमाले छोरीलाई सँगै लिएर जाँदाखेरि चाहिँ यसले
ए कति कति भन्नुहुन्छ, अब हुँदा हुँदा यसलाई पनि होमली छैन रोमली छैन तैँले भन्नुहुन्छ।
आफूले त
आमा होइन छोरी बुझ्ने भएकी छन् नि त भनेपछि
होइन त उहाँ खुस्बुजीलाई त कहिले काहीँ त भन्नु होला नि त, नजा यसरी नजा भन्नु त।
अब बाबाको अगाडि चाहिँ बाबासँग चाहिँ अलि बाबाले भन्नु भएर के भन्नु हुँदैन। अनि म यसरी बसिरहेको बेलामा ह्या नजा कि बाबासँग भनेर भन्नुहुन्छ। अनि मलाई भन्नुहुन्छ। मम्मीले पनि, मम्मीलाई एकदम बढी डर लाग्छ नि त सर्पसँग, अनि गरायो समात्यो अनि अलि राम्ररी कि नगए नै हुने हो क्या अरे भन्नुहुन्छ। अनि अहिले चाहिँ होइन, घर राम्रो गरेछ, सबैजनाले चिन्नु भएको छ, माया गर्नुभएको छ, अलि आफ्नो ध्यान गरेर भनौँ।
होइन तपाईँले त समाजको लागि उदाहरणीय काम पनि त गर्नुभयो त, एउटा महिला भएर पनि गर्नुभएको छ नि त।
हजुर, त्यही मेरो मेन मोटिभ नै त्यही हो कि यदि मलाई देखेर कोही प्रेरणा लिन सक्नुहुन्छ, मैले गरेको देखेर कसैमा आँट आउँछ होला, यी सर्प समातेर मात्रै आँट हुने काम गर्ने त होइन नि त। केही आफ्नो लागि नराम्रो भइरहेछ, आफूमाथि घटना भइरहेछ, आफूमाथि दबाब भइरहेछ, त्यसको लागि बोल्नु पनि एउटा आँट भएको काम हो कि।
होइन होइन, हो एकदम एकदम।
जे कुरालाई पनि आफ्नो आँट देखाउनु पऱ्यो, डरलाई जित्नु पऱ्यो। त्यही सानो एउटा मेसेज उ गर्नको लागि मात्रै मैले यो काम गरेँ।
खाने पक्कै पनि त्यो त छ।
तपाईँभित्रको आर्ट पनि होला नि त पहिलो
मान्छेले केही गर्नु छ भने आफूले नआँटेसम्म चाहिँ केही पनि हुँदैन।
हुँदैन।
मैले सानोमा आफैले आँट गरेर अरूका घरको तर समेत चोरेर खान्थेँ, त्यस्तो बानी थियो। त्यो तर एकदम मिठो हुने। अब अभावको बेलामा त हरेक चिज मिठो हुन्छ नि त। अब कोदाको रोटी पाक्दा महँगो बसाउँथ्यो होइन, मकै भुट्दा महँगो बसाउँथ्यो, घर छाँदा छाँदा छ कि छैन भन्ने खालको अवस्था पनि त्यति बेला थियो।
हो।
त्यो बेलामा चाहिँ अब घरमै भएको तर त जति बेला पनि खाइदिने, आमाले केले खान्छ भनेर हैरान हुन्थ्यो। घरकोले भएन भनेर चाहिँ अरू गाउँमा चाहिँ एकजना दाई हुनुहुन्छ, दाईको नाम लिन्न, दाईले फेरि अहिले थाहा पाए पनि गाली गर्नुहुन्छ। अनि उहाँको घरमा चाहिँ त्यो झ्यालबाट हात नछिरेर दुई तिनचोटि गएँ निकालेर खान्छु भनेर, हात छिरेन। नछिरेपछि मेवाको हाँगो भाँचेर त्यो ढुङ्ग्रो छिराएर अनि त्यसलाई हल्लाएर सलाद सुलुत्त तानेर अनि स्कुल जान्थेँ म। त्यो तरले गर्दा पनि अलि बलियो बनाएको होला, आँट आएको होला जस्तो लाग्छ।
स्कुलको लोभ भन्दा तर्को लोभ बढी थियो क्या तपाईँलाई?
त्यो स्कुल त अब जाने, अब 4 क्लास 5 क्लास गर्दै गइयो।
हजुर।
फेरि दुईचोटि खाएँ, तेस्रोचोटि समात्थेँ। अनि उहाँले चाहिँ दुवैजना घाँस काट्न जानुहुन्थ्यो, त्यो बेला म पढ्थेँ। सधैँभरि सबै ढोकाहरू लगाएको छ, तर केले खान्छ त भन्ने भएछ र सुन्तला बुटा लुकेर बस्नु भएको रहेछ। म ठ्याक्क त्यो डन्डी मेरो यस्तै माटो खानी थियो, माटो खानीमा राखेको थिएँ, ठ्याक्क तान्नलाई रेडी भएर चाहिँ त्यो झ्यालबाट हालेको थिएँ, पछाडि आएर लात्तीले दिनुभयो एक। त्यो एक लात्ती नै जीवनको चाहिँ एउटा चाहिँ सुझावको लात्ती भयो भनौँ न। अनि घरमा आएर पनि मार गोदाइ खाइयो।
अब यता तपाईँले यो सर्प पक्रिन थालेको चाहिँ कहिलेबाट हो?
मैले सर्प समात्न थालेको अहिले लगभग लगभग 6 6.5 वर्ष करिब भयो। समातेरै हिँड्न थालेको चाहिँ 5 वर्ष करिब। यो मेन समात्नुपर्छ, यसलाई बचाउनुपर्छ, सर्पले टोकेर मान्छे किन बच्छन् भनेर चाहिँ म अध्ययन गर्न थालेँ। आफूले धेरै नपढे पनि मेरो छोरी यहाँ नजिकै छन्, उनी चाहिँ मैले चाहिँ एउटा गुरुको रूपमा पनि लिन्छु। उनले मलाई अङ्ग्रेजी त्यति आउँदैन, जति पनि सोधखोजहरू गर्नुपर्छ, सर्पको बारेमा पत्ता लगाउनुपर्छ, उनले मलाई चाहिँ गुगलबाट खोजेर दिन्छन्। उनीभन्दा पहिलाको प्रेरणा भनेको चाहिँ एउटा सुनिल सापकोटा, जसले सर्पकै बारेबाट बसेर भुटानमा अध्ययन गर्नुभएको थियो, अनि डाक्टर देव पाण्डे, उहाँहरू आउनुभयो। उहाँहरूसँग धेरै कुराहरू लिएँ मैले। र सुनिल सापकोटाले एउटा रेजेन्स नेपाल भनेर चाहिँ सर्पकै बारेबाट काम गर्ने संस्था खोल्नुभएको रहेछ, त्यसमा आबद्ध भएँ। अहिले चाहिँ रेजेन्स नेपालको म आफै अध्यक्ष छु।
ए
अनि त्यसमा बसेर हामीले चाहिँ सर्पको बारेबाट काम गरेका छौँ। अहिले पनि तपाईँ हामीसँगै गयौँ, त्यहाँ गएर सर्प उद्धार गर्दाखेरि कसैले पनि पैसाको कुरो गरेको तपाईँले पनि देख्नु भएन।
हो।
किन भन्दा हामी नितान्त सामाजिक सेवामै छौँ, समाजमा काम गरेका छौँ भन्छौँ र कहिलेकाहीँ कसैले फेरि दिनुभयो भने त्यसलाई चाहिँ नाइ भन्दैनौँ,
सिर्फ गुनासो सर्प भेट्यो भने गुनासो बढी आउँछ।
गुनासो बढी आउँछ। अनि त्यो त्यस्तो ठाउँमा कहिलेकाहीँ दिनुभयो भने त्यो पनि नितान्त सामाजिक कामहरूमै लगाउने गरेका छौँ।
जस्तो यो हजुरले पहिलो फर्स्ट भनौँ न, पहिलोचोटि सर्प पक्रिनु कहाँ भएको थियो हजुरले?
अजिङ्गर समातेको यहीँ लङ्कुमै हो, 28 किलोको अजिङ्गर थियो, त्यो जानेर समातेको होइन।
28 किलोको। त्यस दिनको अनुभव सुनाउनु न
त्यो दिनको अनुभव सुनायो भने त डरै डर छ। सबै जम्मा भएका थिए, अनि त्यो बिचमा आफू पनि हुनाहार भएर गएको, सबैले त्यो परालभित्र अजिङ्गर थियो, पराल फाल्दै गरेको, अरूले फाल्दाखेरि पराल मात्रै आयो, मैले फाल्ने बेला अजिङ्गरसँगै आएछ।
थोरै। हजुर।
अनि मार्सी त त्यो ठुलो टाउको निस्केपछि अरू सब भागाभाग भएछ। मैले त अब ठुलो चिज आयो भनेर अजिङ्गर समातेर आँखा बन्द गरेर बसेछु। त्यहाँ यस्तै थिएँ। अनि तलबाट बसेका मान्छेले एमलालले समात्यो अजिङ्गर भनेको यसो हेरेको त बडे मान्तको हातमा थियो। अनि चाहिँ त्यसपछि डर उत्पत्ति भयो। तर त्यो तलबाट दिएको हौसला छ नि, ऊर्जा छ नि, त्यसले चाहिँ एक किसिमको ममा आँट रहेछ, साहस रहेछ, म गर्न सक्दो रहेछु भन्ने खालको चाहिँ सोच।
त्यति बेला अहिले जस्तो स्टिकहरू यो हतियार यो कुरो
के पनि थिएन, केही थिएन, के पनि थिएन, हातैले हो। यो स्टिकहरू लिएको त अलिकति 2.5 वर्ष मात्रै त भयो नि, त्योभन्दा पहिला सबै मूर्खै काम गर्थेँ मैले। धन्न भगवान्को कृपाले कहिल्यै केही भएन, एकदमै मूर्ख काम गरेको।
जस्तो अनि यहाँले अब छोरीलाई चाहिँ, आफ्नो छोरीलाई चाहिँ कहिलेबाट सिकाउनु भयो कि यो गर्नै पर्छ भनेर भन्नुभयो कि भएन कि?
छोरीमा मैले चाहिँ यसलाई जस्तै समाजमा देखिने एउटा भेदभाव पहिलो कुरो, छोरा र छोराले सबै गर्न जे पनि गर्न सक्छन्, छोरीले गर्न सक्दैनन् भन्ने कुरो त्यसलाई चिर्नको लागि हो पहिलो कुरो। दोस्रो कुरो चाहिँ आपराधिक घटनाहरू जति यति धेरै चाहिँ नेपालमा देखिएका छन्, सायद छोरीहरूमा आफैमा आँट आउने निडर भयो भने त्यो घटनाहरू चाहिँ सायद हुँदैनन् जस्तो लागेर पनि तिमीले चाहिँ अहिले देखेकै छौ। अब यिनीहरूलाई सिकाउनु पर्ने केही छैन, हामीभन्दा धेरै जान्ने छन् नि त होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्नो मनको डरलाई भगाऊ। तिमीसँग कहीँ कसैले केही गर्छ भने त्यसको सामना गर्न सिक होइन। त्यसले गर्दाखेरि समाजमा सर्प मात्र विषालु होइनन्, सर्पभन्दा धेरै विषालु मान्छे छन् यहाँ। हेटौँडाको घटना तपाईँ हामीले देखेकै हो, सिलौटामा थिची थिची मारे बुहारीलाई, काठमाडौँमा एउटा सुटकेसमा हालेर चाहिँ बागलुङ लिएर गयो भनेर भन्थे होइन। चितवनमै यत्र यत्र घटनाहरू यहाँ घटिरहेछन् भनेपछि त्यो एउटा मेन मेरो उसमा है, कसैले पनि यसलाई नराम्रो नसोच्ने होला, मेरो आफ्नो एनालाइज चाहिँ कतै उनकै डरकै कारणले यी चिजहरू भएको छन् कि होइन। जस्तै त्यो सविता बहिनीको यहाँ जुन घटना छ चितवनको, यदि त्यो सबै हुनभन्दा पहिल्यै चाहिँ उनी निडर भएर एउटा चाहिँ प्रस्तुत गर्न सकेकी भए सायद ज्यान जान्न थियो नि त उनको होइन। धेरै कुरा थियो होला। मैले कसै पनि कुनै पनि घटनाको बारेमा धेरै बोल्न चाहन्न, किन भन्दा म निकाय नै होइन नि त, तर विश्लेषण गर्न पाउँछु, मैले सोच्न पाउने मेरो अधिकार हो, मेरो व्यक्तिगत कुरा हो नि त। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकन चाहिँ समाजमा चाहिँ त्यो छर्न सकियो भने आउने दिनमा आउने पिँढीहरूमा चाहिँ छोरीहरूमाथि यस्ता दुर्घटनाहरू नहोलान् भन्ने चाहिँ भएर मात्रै उनलाई सिकाएको। अहिले पनि समाजमा जाँदा कतिपय ठाउँमा उनले त याद गर्दैन, म याद गरिराखेको हुन्छु। छोरी मान्छेले सर्प समाउँदाखेरि छोरा मान्छेहरू कुन तरिकाले बोलेका छन्, कस्तो मान्छे बोलेको छ, 100मा 90% मान्छे एकदम ठिक छन्, तर 10% मान्छे खराब छन्। त्यही 10%ले चाहिँ समाजलाई खराब गरिरहेको छ कि फेरि होइन। त्यो बेलामा चाहिँ हामी भन्छौँ उनीहरूलाई, तपाईँ पर बस्नुहोस्, तपाईँको कुनै पनि ऊ छैन, सर्पले टोक्यो भने के गर्ने भनेर तर्काउँछु। उनी घर आएपछि सम्झाउँछु मैले, ल हेर यो भिडियोमा को कसरी बोलेको छ त होइन। आज तिमी बोल्दै गर्दा तिमी जति हाँसेर बोलेका छौ, फुर्ती भएर बोलेका छौ, तिम्रो बारेमा त्यसले कुरा सुनेको छ कि तिमीलाई चाहिँ निहालिरहेको छ, त्यो कुराहरू हेर, त्यो हेर्न जरुरी छ। सामान्य कुरा आज चाहिँ इन्टरभ्यूहरू सबै चिज आउँदा म तपाईँहरू गएपछि पनि उनलाई भन्ने गरेको छु, के सोचले आउनुभयो त उहाँ, तिमीलाई कस्तो लाग्यो त होइन। आज चाहिँ जमानामा जस्तै सचिन परियार र त्यो सचिनको बाउको कुरा सुरुमा ल्याउँदाखेरि हेर्नु त कस्तो बनाएको थिएँ, पछि फेरि त्यसैलाई पेन्डुलम बनाइदिए बिचमा होइन। त्यो अवस्था नआओस् कहीँ पनि होइन, त्यो भन्न चाहन्छु।
म खुसबुलाई
र नानुलाई त्यो सिकाउनुको कारण पनि ऊ निडर होस् भनेर हो।
सही कुरा, म खुसबुजीलाई सोध्छु, तपाईँले पहिलोचोटि सर्प समात्दा बाबासँगै गएर समात्नु भएको थियो कि एक्लै समात्नु भयो?
पहिलोचोटि चाहिँ यहीँ तोरी मिल जुन हजुर चोकबाट भित्र छिर्नुभयो त्यो ठाउँमा सर्प आएको थियो। अनि त्यसपछि बाबालाई फोन गर्नुभएको रहेछ, बाबा चोक जानुभएको थियो। अनि त्यसपछि म यहीँ थिएँ, अनि म गएँ, अनि ठ्याक्कै बाबा पनि आउनुभयो। ल तिमी आँट गर न त, ल समात भन्नुभयो। धामन सर्प सायद यत्रै नै थियो होला त्यो सर्प पनि। अनि ल समात न त तिमी भनेर भन्नुभयो। अनि त्यसपछि बाबासँगै हुनुहुन्थ्यो, बाबा चाहिँ पछि पछि हुनुहुन्थ्यो, अनि मैले आफै समातेँ त्यो सर्प। पहिलो अनुभव चाहिँ त्यही थियो।
त्यति बेला भनौँ न तपाईँलाई आँट कस्तो थियो कि अब डर डरले थियो कि?
यस्तो अब त्यति बेलासम्म चाहिँ अब 2 वर्ष अगाडिदेखि नै अब सर्पको बारेमा अलिअलि निहाल्दै आइरहेको भएर अलिअलि थाहा थियो नि त कुन सर्प विषालु कुन सर्प।
त्यो बाबाले सर्प समातिराख्नुहुन्छ भनेर तपाईँले रिसर्च गर्नुभयो होला।
हजुर अलिअलि पढ्ने हुनाले अनि त्यो धामन हो, यो पूर्ण रूपमा अविषालु हुन्छ, यदि केही भएर यसले टोकिहाल्यो भने केही पनि हुँदैन भन्ने मनमा भएको कारण अनि बाबा सँगसँगै भएको कारणले चाहिँ डर चाहिँ थिएन मनमा त्यति बेला।
त्यही पनि प्रायः मान्छेहरू त तपाईँको डरले जिउ सिरिङ्ग भयो, सर्प देख्ने बित्तिकै डराउँछन्, पर परै भाग्छ नि त।
हजुर भन्नुहुन्छ। त्यही ठाउँमा पनि म जाँदाखेरि यामा नजाऊ नजिक टोक्छ, छोरी मान्छेले कहाँ यसरी समातेको भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ त्यस्तो भन्नु हुँदैन, सबैजनाले एकदमै राम्रो भन्नुहुन्छ। डर चाहिँ लाग्छ है सर्पसँग, डर नलाग्ने भन्ने चाहिँ हुँदैन, डर चाहिँ लाग्छ, तर सर्प चिनेर डराउनु पर्यो, मूर्खाइ काम गर्नु भएन।
तपाईँको अब यता पढाइतिर पनि हुनुहुन्छ होइन, अहिले कुन लेभल पढ्नुहुँदैछ कि?
अहिले 12 सक्यो, अब ब्याचलर्स जोइन गर्ने भनेर।
ब्याचलर हुनु। अब त पढाइतिर सँगसँगै यता पनि जानुभयो, तर बढी चाहिँ यता सर्प समातेर चिनिनु भयो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर अब यो विगत 6 महिनादेखि चाहिँ मैले रिसेन्टली सोसियल मिडियाहरूमा पोस्ट गर्न थालेपछि चाहिँ सायद यसरी सामाजिक सञ्जालमा चाहिँ कसैले पनि हाल्नु भएको थिएन नि त छोरी मान्छेले। हुन त हुनुहुन्छ होला कुनै न कुनै ठाउँहरूमा प्लेटफर्म नपाएर नदेखिएको हुनसक्छ, तर अनि सबैजनाले रुचाइदिनु भयो। आफूले गरिराखेको काममा अरूले प्रशंसा गरिदिएपछि अझै बढी हौसला मिल्दो रहेछ कि। अनि अब अहिले लकडाउन चलिरहेछ, अनि पढाइ पनि रोकेको छ नि त, केही पनि चलिरहेको छैन, त्यही भएर बढी टाइम यसलाई दिन पाएको भएर पनि बढी यताबाट चिन्नु भएको छ।
जस्तो अनि यो सर्प समात्नलाई अहिले आज भोलि चाहिँ बाबाले नै अगाडि सार्नुहुन्छ क्या हजुरलाई हो?
बाबाले मलाई सँगसँगै अगाडि सार्नुहुन्छ, मलाई सँगसँगै लिएर जानुहुन्छ बाबाले।
भनौँ न सँगसँगै त लिएर जानुहुन्छ।
हजुर
तर समात्ने तरिकाहरू सिकाउनुहुन्छ।
बाबाले एकदमै मलाई चाहिँ पहिल्यैदेखि नै बाबाले जहिले पनि आफ्नो मनको डरलाई जित्न सक्यो भने चाहिँ जस्तो काम पनि तिमी गर्न सक्छौ, जस्तो समस्या पनि तिमी समाधान गर्न सक्छौ भनेर मलाई बाबाले सानैदेखि सिकाउनु भयो। हामीलाई चाहिँ कहिले नि अरू घर परिवारकै कोही मान्छेले पनि ए छोरा भइदिया भए हुन्थ्यो नि भनेर बाबाले मलाई मेरो छोरी काफी छन्, मलाई चाहिँदैन भनेर हामीलाई चाहिँ कहिले पनि त्यो भेदभावमा आउन दिनु भएन कि बाबाले। अनि बाबाले नै सिकाइराख्नु भएको छ, म बाबाबाट नै सिकिरहेको छु।
भनेपछि कतै न कतै बाबाको आँट त हजुरसँग आएकै जस्तो लाग्यो होइन?
त्यही हो हजुर।
अनि यो थोरै अब अरू जोडौँ, यो सर्पको बारेमा चाहिँ तपाईँको विभिन्न प्रजातिका सर्पहरू भेटिन्छन् होइन?
हजुर।
त्यो सर्पहरू कुन विषालु कुन कुन कस्तो हुन्छन् नजान्ने मान्छेहरूलाई त हजुरले भनिदिँदा चाहिँ अलिकति बुझ्ने तरिका आँट हुन्छ नि त।
जस्तै चितवनमा पाइने जति पनि सर्प छन्, मैले चाहिँ त्यो जानकारी मिलोस् भनेर चाहिँ मेरो टिकटक आइडीबाट चाहिँ धेरै भिडियोहरू पोस्ट गरेको छु, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ नेपालमा 89 प्रजातिको सर्प, 90 पनि हुन सक्छन्, किन भन्दा हामीले त अब डक्टरहरूले दिएको तथ्याङ्कलाई हेर्ने हो नि त, हामी विज्ञ त होइन, हामी त सर्प उद्धारकर्ता हो नि त।
हो, होइन।
त्यसले हेर्दाखेरि 89 प्रजातिको सर्प छन्, त्यसमध्ये 22 प्रजातिको सर्प विषालु छन् र त्यसमध्येमा पनि 18 प्रजातिको सर्पले टोक्यो भने मान्छेको मृत्यु हुन्छ र 4 प्रजातिको 18 4 22 होइन, 4 प्रजातिकोले चाहिँ त्यो पिट भाइपर जुन भन्यौँ नि हामीले अघि मन्द विष भएको, जस्तै ग्रन्थीमा र्यालमा इन्फेक्सन भएको त्यस्तो सर्पहरू छन्।
अरू चाहिँ केही मन्द बिस।
त्यसले गर्दाखेरि चाहिँ समयमा उपचार पाइयो भने नेपालमा भएको सर्पले तुरुन्त चाहिँ उपचार हुन्छ जस्तो लाग्छ हामीलाई। र 89 प्रजातिको सर्प पाउँदै गर्दाखेरि हामीले समातेको प्रजाति चाहिँ जहाँसम्म लाग्छ मलाई हामीले 12-13 प्रजातिभन्दा चाहिँ फेला पारेका छैनौँ चितवनमा चाहिँ होइन। तर अहिले हामीले कस्तो बनाएका छौँ भने नेपाल अधिराज्यभरि चाहिँ प्रत्येक जिल्लाहरूमा दुई दुईजना होस् भन्ने चाहनाले चाहिँ सर्प ग्रुप भनेर चाहिँ एउटा सर्प संरक्षकको ग्रुप बनाएका छौँ। जहाँ कहीँ आउँदा पनि अस्ति अर्घाखाँचीमा 11 फिट लामो किङ कोब्रा भेट्यो, घरमा 24 घन्टादेखि बसेको थियो, कसैले सकेन। वन कार्यालयको मान्छे गए, हामीसँग इक्विपमेन्ट छैन, प्रशासन गयो, हामीले सक्दैनौँ भनिसकेपछि हाम्रो त्यो ग्रुपभित्रबाट चाहिँ पाल्पाबाट सागर पाण्डे भाइ र आरजे प्रवीण भन्ने हुनुहुन्छ, उहाँहरू दुईजनालाई चाहिँ 2 घन्टा लगाएर अर्घाखाँची पठाएर त्यसलाई उद्धार गराएर वन कार्यालयमा लगेर छोडेर आयौँ हामी त्यसलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो सर्प यति प्रजाति छन् भनेर चाहिँ यस्तो यस्तो विषालु यस्तो अविषालु भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा जब देखाउन सकिन्न नि तबसम्म चाहिँ गाह्रो छ।